विश्व बजारमा टिक्ने र बिक्ने दक्ष जनशक्ति उत्पादनका लागि विद्यालय तहको शिक्षामा व्यावसायिकता र व्यवहारिकता जोड्न सरोकारवालाहरूले सुझाव दिएका छन्। बुटवल मिडिया ग्रुपको आयोजनामा सोमबार बुटवलमा भएको समृद्ध बुटवलको आधार गुणस्तरीय शिक्षा सम्बन्धी बहसमा सहभागीहरूले सो कुरा बताएका हुन्। बहसमा बोल्दै प्रमुख अतिथि बुटवल उपमहानगरपालिकाका प्रमुख खेलराज पाण्डेले संस्कार, सिप, सांस्कृतिक र भौगोलिक पहिचान सहित आधुनिक प्राविधिक शिक्षा आजको आवश्यकता भएको बताउनुभयो। विगतको शिक्षा नीतिलाई पुनरावलोकन गरी समाज र युग सुहाउँदो शिक्षा नीति जरुरी रहेको भन्दै सबैका विचार र ज्ञानलाई साझा गर्दै अबको शिक्षा नीति रोजगारमूलक, सिपयुक्त र नैतिकवान हुन जरुरी छ। बुटवलको विकासका लागि शिक्षामा लगानी गर्न कुनै कन्जुसाई नगरेको भन्दै नगर प्रमुख पाण्डेले पालिकाभित्रका कुनै पनि बालबालिका विद्यालयको पहुँचबाट वञ्चित नहुन् भन्ने उद्देश्यले विद्यालयको भौतिक संरचना, विद्यार्थी र शैक्षिक सामग्री त्यस्तै अतिरिक्त क्रियाकलापमा लगानी गरिरहेको बताउनुभयो। साथै उहाँले संघीय सरकारले स्थानीय तहको अधिकारमाथि हस्तक्षेप नगर्न आग्रह समेत गर्नुभयो।
हाम्रो संस्कार सहितको शिक्षा, सिप सहितको शिक्षा, हाम्रो सांस्कृतिक पहिचान सहितको शिक्षा, हाम्रो खेलकुदसँग जोडिएको शिक्षा, भौगोलिक पहिचान सहितको शिक्षा र आधुनिक टेक्नोलोजीलाई स्वीकार गरेको शिक्षा अहिलेको आवश्यकता हो। अहिलेको आवश्यकता अनुसारको शिक्षामा प्रवेश गर्न सकेनौँ र यथास्थितिवादमा हामी रमाइरह्यौँ भने त्यसमा फेरि अरूले फड्को मार्ने, अरूले जित्ने सम्भावना रहन्छ। त्यस कारणले हामीसँग भएको अहिलेको जुन खालको अवस्था छ त्यसलाई निरन्तरता दिने एउटा पक्ष छ भने शिक्षामा ठुलो फड्को मार्नका लागि हामीले आफ्नो सोच शैलीमा कसरी परिवर्तन ल्याउने त्यो कुरा शिक्षाको क्षेत्रमा धेरै भन्दा धेरै मेहनत गर्नुभएका, जीवन व्यतीत गर्नुभएका र नयाँ आशा कसरी ल्याउन सकिन्छ भनेर त्यसका लागि सङ्घर्ष गर्नुभएका अग्रजहरूसँगै मैले सल्लाह लिँदा उहाँले खोजेको बाटोमा हिँड्दा उपयुक्त हुन्छ। जनप्रतिनिधिले आफूले जानेको छु भनेर आफैले सबै कुराको व्याख्या गर्न लाग्यो भने त्यो सहर चाहिँ, त्यो पालिका, त्यो स्थान पछाडि पर्छ।
प्रमुख वक्ता शिक्षाविद डाक्टर विद्यानाथ कोइरालाले वर्तमान समयमा चलिआएको सैद्धान्तिक शिक्षालाई परिवर्तन गरी प्राविधिक शिक्षा कार्यान्वयन गराउन सके मात्र नेपालको शिक्षा प्रणालीमा सुधार ल्याउन सकिने बताउनुभयो। शिक्षा क्षेत्रका तथ्याङ्कलाई इन्टिग्रेटेड एकीकृत गर्नुपर्ने भन्दै अब प्रत्येक विद्यालयहरूले औपचारिक र अनौपचारिक दुवै किसिमको शैक्षिक तह सञ्चालन गर्नुपर्छ। शिक्षा सशुल्क होस् तर गुणस्तरीय र आम नागरिकको पहुँचमा पुग्ने खालको होस् भन्दै कोइरालाले सक्षमतामा आधारित शिक्षण सिकाइ लागू गर्नुपर्नेमा जोड दिनुभयो।
टाँसिन्छ। प्राविधिक शिक्षा भनेको सिद्धान्तसँग टाँसिन्छ, टाँसिने ठाउँ नै बेग्लै हो। त्यसले व्यावसायिक शिक्षाले के गर्छ भन्दाखेरि कसरी पेट भर्ने भन्ने किसिमको कुरोहरू दिँदो रहेछ। पेट भर्ने तरिका कसरी सिकाउने विद्यार्थीलाई भन्ने बारेमा हामीले सिरियसली सोच्नुपर्ने अवस्था आयो। अब किन आयो भनेर भन्दाखेरि केटाकेटीहरूले पेट के गरी भर्ने, प्रकृतिले दिन छोड्दै छोड्दै गयो, हामीले चाहिँ मान्छेहरूलाई बाहिर पठाउँदै गयौँ, यहाँ केही छैन भन्ने मानसिकता बनाइदियौँ। त्यो मानसिकताले गर्दाखेरि हामी बर्बादमा पुगेका छौँ। अब यसलाई चाहिँ बचाउने कसरी होला त भन्दाखेरि एउटा तरिका बोलेरै मात्रै पनि व्यावसायिक बनाउन सकिने सम्भावना रहेछ।
कार्यक्रममा बोल्ने वक्ताहरूले समाज र युग सुहाउँदो शैक्षिक पाठ्यक्रमहरू हुन जरुरी रहेको भन्दै त्यसका लागि सरकारले योजना तथा नीति बनाउँदा नेपालको भूगोल, समाज र समुदायलाई हेरेर बनाउनु पर्ने बताए। सहभागीहरूले पाठ्यक्रममा विज्ञान, शास्त्र र बुद्धिमत्तालाई जोडेर शिक्षा, प्रविधि र भौतिक संरचनामा लगानी गरी परम्परागत शिक्षा तथा सिपलाई आधुनिक प्राविधिक ज्ञानलाई आत्मसात गर्नुपर्नेमा जोड दिए। समग्रमा शिक्षा क्षेत्रको सकारात्मक विकाससँगै पढाइ पूरा भएपछि विद्यार्थीहरूलाई स्वदेशमै टिकाइराख्न सरकारका तिनै तह र सामुदायिक र निजी क्षेत्रका विद्यालय तथा शैक्षिक सरोकारवाला निकायहरूको समन्वय र सहकार्य मार्फत योजना नीति निर्माण गरी कार्यान्वयन गर्न जरुरी छ। बुटवल टुडे टिभीका लागि अम्बिका परियार, बुटवल।